दर्शकवृन्द नमस्कार, म तेज बिसी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूमा हार्दिक नमस्कार। हाम्रो नेपालमा अहिले भइरहेको आन्दोलनको बारेमा विविध जानकारी लिँदैछौँ र म अहिले त्यहाँ जाँदैछु, के कस्तो भइरहेको छ र तपाईँहरूलाई म लाइभ देखाउने छु।
कसलाई हानेको?
काठमाडौँ राजधानीमा जुन हिजोको यहाँ लन्डन बस पार्क पुलनिर भएको घटना, पुलिससँग गाडीहरू र उसको लाइसेन्सको बारेमा भएको यो घटना हो।
यो हेर्नुहोस् साथीहरू, पुरै अब हिजोको यस्तो घटनाहरू घटेको छ। पुरै हेर्नुहोस्, यत्रो मलको तोडफोड भएको छ, केही पनि रहेको छैन। माथिदेखि तलसम्म हेर्दाखेरि केही पनि छैन। मिडियाहरू पनि आएकै छन्।
यसको त पुरै उ गरे।
ओभर भिड भइरहेछ। गइदिउँ है।
कहाँ? यहाँ
कहाँनिर पसलभित्र
पसलभित्र गएर के गर्नु?
ल जाउँ।
हेर्नुहोस्, अब यस्तो अवस्था सिर्जना भएको छ। हाम्रो नेपालमा मात्रै किन यस्तो हुन्छ? अरू देशमा त यति साह्रो हुँदैन, तर हाम्रै नेपालमा मात्रै जहिले यस्तो हुन्छ, किन होला? म त हिँड्दै भिडियो बनाइरहेको छु, के गर्नु पनि डर छ आफूलाई पनि, के हुने हो, यस्तो अवस्था छ। तैपनि केयर गरिदिनु होला। सबैजनाले हेर्दै हुनुहुन्छ, भिडियो हेर्दै हुनुहुन्छ, जतिले पनि हेर्दै हुनुहुन्छ यो भिडियोलाई सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला तेज बिसी युट्युब च्यानललाई पनि भन्न चाहन्छु। यस्तो अवस्था फेरि पनि नदोहोरियोस् भन्नका लागि तपाईँ के कमेन्ट गर्न चाहनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। यस्तो अवस्था छ, फेरि पनि यो सिर्जना नहोस् भन्नका लागि तपाईँहरूले बुझेको छैन भने सुझाव सल्लाह पनि होला भन्न चाहन्छु। अब चाहिँ हामी यहाँबाट फर्किने क्रममा छौँ। यस्तो सिर्जना भएको छ कि धेरै क्षति भएको छ। यत्रो महलमा ढुङ्गा हान्दा हुँदाखेरि धेरै अप्ठ्यारो सिर्जनाहरू भएको छ। तपाईँहरू भन्न सक्नुहुन्छ। हामी अब फर्किने क्रममा छौँ। यस्तो बाटो अब हामी तल पुल मुनिबाट छिरेर आयौँ, त्यही भएर यही महल हो। हेर्नुहोस्, यत्रो महलको क्षति भयो। अब हामी तल आएर फर्किने भएका छौँ। धेरै नजिक त जान दिँदैन, त्यही पनि हामी ज्यान जोखिममा राखेर चाहिँ यहाँसम्म आएका छौँ। हेर्नुहोस्, धेरै मान्छेहरूको भिड छ माथि। हामी अब फर्किँदैछौँ। यस्तो सिर्जना भएको छ। हाम्रै नेपालमा मात्रै जहिले यस्तो हुन्छ, अरूको ठाउँमा चाहिँ अरू देशमा जहिले राम्रै हुन्छ भन्ने सुनिन्छ। हाम्रो नेपालमा मात्रै जहिले आन्दोलन, जहिले झैझगडा, जहिले पिटपिट बाहेक अरू केही पनि सुनिँदैन। कहिले चाहिँ हाम्रो नेपालमा शान्ति आउला र कहिले चाहिँ हाम्रो नेपालमा शान्ति पाउला, हाम्रो देशमा कहिले चाहिँ राम्रो होला, कहिले पनि हाम्रो देशमा राम्रो सिर्जना नहुने यस्तो रहेछ। अब जतिले पनि हेर्दै हुनुहुन्छ, जहाँबाट पनि हेर्दै हुनुहुन्छ, कमेन्टमा के सुझाव सल्लाह दिनुहुन्छ, सुझाव सल्लाह दिनुहोला भन्न चाहन्छु। तपाईँहरूको मनमा लागेका जिज्ञासाहरू पोख्न सक्नुहुन्छ।